3 पद अनुसार चाहिँ आज हामी हिँड्नु पर्नेछ। दानियल 12:3 भन्दछ, आज यो परिवारको लागि छ, यो हामीहरूको लागि छ, यो वचन सुन्नेहरूको लागि छ। वचन दानियल 12:3 भन्दछ, बुद्धिमानहरू आकाशको चमक जस्तै धेरैलाई धार्मिकतामा डोराउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदै चम्किरहन्छ। हालेलुया। आज यो डाँडामाथि बसालेको हेर्नुहोस्, तलतिर पोखरा जाने बाटो छ, सहरहरू छ तलतिर, तर यहाँ मासतिर चाहिँ यो चारैतिर जङ्गलै जङ्गल छ। तर पनि आज यो चारैतिर जङ्गल भए पनि परमेश्वरको सृष्टिमा बडो आनन्द छ। यो ठाउँबाट डाँडामाथि बसालेको सहर, डाँडामाथि बसालेको आज मानिसहरू आज तारा जस्तै आज चम्किनुपर्छ। आज परमेश्वरमा बलियो हुनुपर्नेछ, साहसिलो हुनुपर्नेछ। परमेश्वरको भविष्य आज परमेश्वरले यो परिवारमा ठुलो भएपछि यो परमेश्वरले सेवा गर्छ। एक अर्को सानो सानो नानीहरूले, हाम्रो छिमेकीहरूले पनि आज यीशुको ज्योति चाहिँ आज त्यो ज्योति चाहिँ येशूलाई आज संसारको ज्योति बनेर आउनुपर्छ। त्यो ज्योतिले पछ्याउनेहरू अन्धकारमा हिँडडुल गर्ने छैन। अब त्यो ज्योति चाहिँ आज यशैयाको 2:5 पद अनुसारमा आओ हामी परमप्रभुको ज्योतिमा हिँडौँ भन्नुभएको छ। हालेलुया। अनि परमेश्वरले त्यो ज्योतिको सन्तान भएको कारणले तपाईँ र हामी आज ज्योतिको सन्तान भएको छ। सारा संसारभरिका आज ज्योति एउटै नाउँ हो, त्यो नाउँ हो येशू ख्रीष्ट। हालेलुया।
हालेलुया।
अनि ज्योतिको सन्तानको अनुहारमा खुसी आउँछ।
हालेलुया।
प्रकाश भएको जस्तै आज खुसी आउँछ। अघि हामीले गीत गाउँदै थियौँ, भजन गाउँदै थियौँ, प्रशंसा बेला बेला कस्तो मिठो हाँस्छ यो छोरी हाँसिरहेको बोलिरहेको छ, प्रभुमा आनन्द गर भन्ने साथ आनन्द गर्ने छोरी हो। हालेलुया।
हालेलुया।
हामी रमाउने छोरी छोरी हो प्रिय राजा, रमाउने युवाहरू आज जमाउनु पर्छ। बेला छँदै, समय छँदै आज हामीले आज परमेश्वरको सेवा गर्नुपर्छ। समय छँदै हामीले धन सम्पत्ति पनि कमाउनु पर्छ। आफ्नो आज परमेश्वरको जमानी छँदै परमेश्वरको सेवा गर्नुपर्छ, सुसमाचार सुनाउनु पर्छ। हामीलाई युवा छँदै हामीलाई यो आज युथ, यो युवा अवस्थामै परमेश्वरको यो युवा अवस्थाले अर्को युवा अवस्था पुस्तालाई चाहिँ जन्माउनु पर्नेछ। हालेलुया।
हालेलुया।
आज यो ज्ञानले अर्को ज्ञान जन्माउनेछ। आज यो शशि नानीले अर्को शशि परमेश्वरले अर्को प्रचारक छोरी जन्माउनु पर्नेछ। यो हाम्रो पत्रुस बाबुले अर्को पत्रुस आज त्यहाँनिर खडा गर्नेछ। एउटा पावलले तिमोथी जन्माएको छ, तीतो छोरी जन्माएको छ। त्यो आत्मामा चाहिँ परमेश्वरमा वृद्धि भएको छ, बढेको छ। त्यो चाहिँ परमेश्वरको योजना थियो। हालेलुया।
हालेलुया।
आज यो गाउँबाट धेरैजनाको आत्माहरू आज सेलाएको छ। आत्माहरू जागृति छैन, आत्माहरू येशूलाई आत्मामा पाएको छैन, ख्रीष्टलाई घुँडा टेकेको छैन, उनीहरूले ख्रीष्टलाई चिनेको छैन। अब यो गाउँबाट, तनहुँ जिल्लाको यो गुडादीबाट चाहिँ आज येशूलाई चिन्नु पर्नेछ।
हालेलुया।
यहाँको छिमेकीले चिन्नु पर्नेछ, तल्लो गाउँ र माथिल्लो गाउँले आज येशूलाई चिन्नु पर्नेछ। हालेलुया।
हालेलुया।
तपाईँ र मेरो आज यो देश नेपालमा परमेश्वरको योजना छ, योजना छ। आज हामी सारा संसारभरि बस्नुभएको, आज विश्वभरि हामी छरेर बसेको छ नेपाली जातिहरू। यो ठाउँबाट आज संसारभरि परमेश्वरले आज योजना गर्नुभएको छ। गुडादीमा एन्टियोक मण्डलीमा योजना छ, सिरबारीमा योजना छ परमेश्वरले, साउलीमा योजना छ, तातोपानीमा परमेश्वरको योजना छ। आज यो दमौलीमा परमेश्वरले तनहुँमा परमेश्वरको योजना छ। हालेलुया।
हालेलुया।
योजना चाहिँ आज परमेश्वरको छ। हालेलुया।
हालेलुया।
हाम्रो योजना कहिले कहिले फेल हुन सक्छ, कहिले कहिले हाम्रो योजना चाहिँ नहुन सक्छ।
सक्छ।
बिहा गर्ने कतिको योजना छ, हाँस्दैछ। कतिजनाको आज विदेश जाने योजना छ, छोराछोरीलाई पढाउने योजनाहरू छ, घरबारीमा खेतबारीमा त्यहाँ मेला पाता लगाउने योजनाहरू छ, पशुपन्छी पाल्ने योजनाहरू छ, है कसैको चाहिँ आज भिन्न भिन्न सेवकलाई प्रचार गर्ने योजनाहरू छ। मेरो 77 जिल्लामै परमेश्वरको वचन पुर्याउने योजना छ। तर हाम्रो योजना भन्दा नि येशूको योजना असल छ। हालेलुया।
हालेलुया।
उहाँको योजना सफल छ, उहाँको योजनामा आशा छ, उहाँको योजनामा सबै कुरो भविष्य छ, आत्मिक उन्नतिहरू छ। परमेश्वरको योजना चाहिँ येशूमाथि पनि थियो। अब छोरा म तँसँग पनि छु, तैँले उन्नति गर्नेछस्, प्रगति गर्नेछस्, सफलता पाउनेछस्, त्यसको लागि दायाँ बायाँ नलाग।